ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्तिः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। ॐ पुरुषोत्तमाय नमः। उनै भगवान पुरुषोत्तमका श्रीचरणमा, राधा सर्वेश्वर प्रभुका श्रीचरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा यत्र तत्र सर्वत्र सबैतिरबाट नियालिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबै सबैलाई जय श्री राधे राधे टक्र्याउन चाहन्छु र सबै सबै सबैको सदा कल्याण होस्, मङ्गल होस्, यही कामना व्यक्त गर्दछु। र समादरणीय सज्जनवृन्द, आजको दिन बडा शुभ दिन रहेको छ र आज भनेको 2083 सालको अधिक ज्येष्ठ कृष्ण पक्ष चलिरहेको छ आजसम्म नै। र आज भनेको ज्येष्ठ कृष्ण पक्ष रहेको छ र असार महिनाको सङ्क्रान्ति पनि छ। आज असार सङ्क्रान्ति, सोमबारे औँसी परेको छ आज, त्यो पनि बडा राम्रो दिन रहेको छ। अनि 1 गते पनि परेको छ, असारको 1 गते सोमबार अमावस्या औँसी तिथि र असार महिनाको सङ्क्रान्ति पनि परेको छ। यस्तो खालको समय छ र रौद्र नामको संवत्सर, उत्तरायण ग्रीष्म ऋतु र जुन महिनाको आज 15 तारिक पनि रहेको छ। र त्यस पश्चात मृगशिरा नक्षत्रले परिपूर्ण समय, वृष राशिका चन्द्रमा, वृष राशिका सूर्य, सबै कुरा हेर्नुहोस् त। र कर्कट राशिमा बृहस्पति विद्यमान हुनुहुन्छ। यस्तो अत्यन्त सुन्दर समय परेको छ। आज अमावस्या, आजबाट चाहिँ पुरुषोत्तम मास पूर्ण हुँदैछ। एक महिनाभरि पुरुषोत्तम मास रहन्छ। आजबाट पुरुषोत्तम मास पनि पूर्ण हुँदैछ समादरणीय सज्जनवृन्द, यो 83 सालको। र पुरुषोत्तम मास मात्रै विश्राम हुँदै छैन, आज हाम्रो पुरुषोत्तम मास महात्म्यको पाठ कथा पनि विश्राम हुँदैछ। अब 2 अध्याय बाँकी छ, त्यो 2 अध्याय आज नै हामी पूर्णता दिनेछौँ समादरणीय सज्जनवृन्द। र हजुरहरूले यत्रो दिनसम्म श्रवण गर्नुभयो र अब यो अन्तिम अध्यायका दुईटा अध्यायलाई पनि हजुरहरूले श्रवण गरेर पुण्यको भागी बन्नुहोला। आउनुहोस्, अब सर्वप्रथम हामी पाठ पारायणलाई श्रवण गरौँ। सर्वप्रथम 30 अध्याय र 31 अध्यायको पाठ पारायण अनि हामी कथालाई पनि श्रवण गर्नेछौँ। ॐ नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तम मास माहात्म्यम् अथ त्रिंशोऽध्याय। नारद उवाच। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सुत उवाच। नोदितो नारदे नित्यं पुरातन मुनि स्वयं पतिव्रताय सर्वाणि लक्षणान्याह भूसुरा। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुस्वभावो वा थापति रोगान्वित पिशाचो वा क्रोधनो वा मद्यप वृद्धो वाप्य विदग्धो वा मुकुन्दो बधिरोऽपि वा रौद्रो वा दरिद्रो वा कदर्य कुत्सितोऽपि वा कातर कितवो वापि ललना लम्पटोऽपि वा। सततं देववत् पूज्य साध्वी वा कायकर्मभिः न जातु विषमं भर्तो स्त्रिया कार्य कथञ्चन। बालया वा युवत्या वा वृद्धा वापि योषिता न स्वातन्त्र्येण कर्तव्य किञ्चित् कार्यं गृहेष्वपि। अहङ्कारं विहाय अथ कामक्रोधौ च सर्वथा मनसो रञ्जनं पत्यो वार्य नान्यस्य कुत्रचित्। सकामं वीक्षितान्यप्यन्यैः विप्रवाक्यप्रलोभिताः स्पृष्ट्वा वा जनसम्मर्देः न विकारमुपैति याः। यावन्तो रोमकूपासु स्त्रीणां गात्रेषु निर्मिता तावद्वर्षसहस्राणि नाकं ता पर्युपासते। पुरुषं सेवते नान्यं मनो वा कायकर्मभिः लोभितापि परेणार्थैः सा सती लोकभूषणा। दौतेन तो पार्थिवापि बलेन विधृतापि वाः वस्त्रादैवासिता वापि नैवान्यं भजते सती। वीक्षिता वीक्षते नान्यै हासिता च सत्यपि भासिता भासते नैव सा साध्वी साधुलक्षणा। रूपयौवनसम्पन्ना गीते नृत्येति कोविदाः स्वानुरूपं नरं दृष्ट्वा न याति विकृति सती। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या नेच्छन्ति परं कान्तं विज्ञेया सा महासती। देवो मनुष्य गन्धर्वा सतीनां न परप्रियाः अप्रियं नैव कर्तव्य पत्युपत्या कदाचन। भुङ्क्ते भुक्ते पथं यथा पत्यो दुःखिते दुःखिता च या मुदिते मुदिताप्यर्थं प्रोषिते मलिनाम्बराः। सुप्ते पत्यौ च या शेते पूर्वमेव प्रबुध्यति प्रविशेन्नैव यावन्नौ याते भर्तरि पञ्चदां। नान्यं काम्ययते चित्ते सा विज्ञेया पतिव्रता भक्ति ससुरयो कुर्या पत्युश्चापि विशेषतः। धर्मकामेऽनुकूलत्वमर्थकार्येऽपि सञ्चये गृहोपस्करसंस्कारे शक्ताया प्रतिवासरं क्षेत्रात्वनाद्वा ग्रामाद्वा भर्तारं गृहमागतं प्रत्युत्थायाभिनन्देत आसनेनोदकेन च। प्रसन्नवदना नित्यं काले भोजनदायिनी भुक्तवन्तं तु भर्तारं न वदेत प्रियं क्वचिद् आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वथा भाव्यं भार्यया गृहमुख्ययाः। गृहव्ययनिमित्तं च यद्द्रव्यं प्रभुणार्पितं निवृत्य गृहकार्यं सा किञ्चिद् बुद्ध्यावशेषयेत्। त्यागार्थमपि ते द्रव्ये लोभात् किञ्चित् न धारयेत। भर्तुराज्ञा विना नैव स्वबन्धुभ्यो दिशेद्धनम्। अन्यालापमसन्तोषं परव्यापारशङ्कयाथाः अतिहासातिरोषं च क्रोधं च परिवर्जयेत। यच्च भर्ता च पिबति यच्च भर्ता न खादति यच्च भर्ता न चाश्नाति सर्व तद्वर्जये सतीः। तैलाभ्यङ्गं तथा स्नानं शरीराद् वर्धनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् पतिमदे सतीः। त्रेता प्रभृति नारीणां मासी मास्यार्तवं मुनेः तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि। प्रथमे हनि चाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोक्ता चतुर्थे हनि शुध्यति। स्नानं शौचं तथा दानं रोदनं हसनं तथा यानमभ्यञ्जनं नारी द्यूतचैला चैवानुलेपनं दिवास्वापं विशेषेण तथा वै दन्तधावनं मैथुनं मानसं वापि वाचकं देवतार्चनं वर्जयेच्च नमस्कारं देवतानां रजस्वला रजस्वलाय संस्पर्श सम्भाषां च तथा सह त्रिरात्रं समुखं नैव दर्शयेच्च रजस्वला स्ववाक्यं स्थापयेन्नैव यावत् स्नाता न शुद्धित। स्नात्वान्यं पुरुषं नारी न पश्येच्च रजस्वलाः स ईक्षेत भास्करं देवं ब्रह्मकूर्चं ततः पिबेत। केवलं पञ्चगव्यं च क्षीरं वात्मविशुद्धये तथोपदेशनियताः वर्तयेत वराङ्गना। गर्भिणी चेद्भवेन्नारी तदा नियमतत्पराः अलङ्कृता सुप्रयताः भर्तुप्रियहिते रता तिष्ठेन् प्रसन्नवदना स्वधर्मनिरता शुचि कृतरक्षा सुभूषा च वास्तुपूजनतत्पराः कुस्त्रीभिर्न विभासेत। शूर्पजाबातं च वर्जयेत मृतवत्सादिसंसर्गपरपाकं च सुन्दरी न विवत्सं किञ्चिदीक्षेन्न रौद्रं शृणुयात् कथां गुरुं वात्युष्ण माहारमजीर्ण च समाचरेद। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात्। अन्यथा गर्भपतनं स्तम्भनं प्रपद्यते। हीनां निज गुणैरन्यां सपत्नी नैव गर्हयेत। ईर्ष्यारागा समुद्भूते विद्यमाने विमत्सरेः अप्रियं नैव कर्तव्यं सपत्नी विपरस्परं न गायन् दन्यनामानि न कुर्यादन्यवर्णनं न वसेद्दुरतः पत्युस्तेयं वल्लभसन्निधौ निर्दिष्टे च महो भागे वल्लभा विमुखा वसेद। नावलोक्य दिशा स्वैरं नावलोक्य परोजनं विला शिरवलोकं स्यात् पत्युराननपङ्कजं। कथ्यमाना कथा भर्ता श्रोतव्या सादरं श्रियाः। पत्युसम्भाषणास्याग्रे नान्य सम्भाषयेत् स्वयम् आहूता सत्वरं गच्छेदति स्थानं रथोत्सुकाः। पत्यो गायति स्वोत्साहं श्रोतव्यं हृष्टचेतसा गायं तं च पतिं दृष्ट्वा भवेदानन्दनिर्वृता। भर्तुः समीपे न स्थेयं स्वद्भिरं व्यग्रचित्तयाः। कलौ न विधातव्य कलियोगे प्रिये स्त्रियाः। भर्षिता निन्दिताप्यर्थं ताडितापि पतिव्रताः। व्यथितापि भयं त्यक्त्वा कण्ठे गृहीतवल्लभम् उच्चैर्न रोदनं कुर्यान्नैवाग्रोच्छे च तं प्रति। पलायनं च कर्तव्यं निजगेहाद् बहिः स्त्रिया। उत्साहादिषु बन्धूनां सदनं यदि गच्छति लब्धानुज्ञां तदा पत्युर्गच्छेदक्ष दध्यक्षरक्षिताः। न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सतीः। प्रस्थानविमुखे पत्यौ नाश मङ्गलभाषिणी न वार्योऽसौ निषेध्योत्याह न कार्यं रोदनं तदाह। अकृतोद्वर्धनं नित्यं पत्यौ देशान्तरे गतेः। वधूर्जीवनरक्षार्थं कर्म कुर्यादनिन्दतं शुश्रूषरयो स्वार्थे पार्श्वे निद्रा कार्यो न चान्यत प्रत्यहं पतिवार्ता च तथा नेष्या प्रयत्नत। दूता प्रस्थापनीयांस पत्युक्षेमोपलब्धये देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम् एवमादि विधातव्यं सत्या प्रोषिन्तकान्तया। अप्रक्षालनमङ्गानां मलिनाम्बरधारणं तिलकाञ्चनहीनत्वं गन्धमालाविसर्जनं नखरोम्णां संस्कारो दशनानाममार्जनम् उच्चैर्हासपरैर्नर्म परचेष्टा विचिन्तनं स्वेष्टा पर्यटनं चैव परपुंसाङ्गवर्धनम् अटनं चैकवस्त्रेण निर्लज्जत्वं यथागति इत्यापि दोषा कथिता योषितां नित्यदुःखदा निर्वृत्य गृहकार्याणि हरिद्रा लेपनैस्तनुं प्रक्षाल्य शुचिनोकेन कुर्याद्मण्डलमुज्ज्वलं। समीप प्रेमये गच्छेद द्विकसन्मुखपङ्कजा। अनेन नारीवृत्तेन मनोवाग्देशसंयुता आहता गृहकार्याणि त्यक्त्वा गच्छेत् च सत्वरं। किमर्थं व्यहृता स्वामिन् सप्रसादो विधीयतां माचिरं तिष्ठतां वा द्वारि न द्वारमुपसेवतं स्वामिना दापितं किञ्चित् कस्मैचिन्न प्रददाप्यपि। सेवयेद् भर्तुरुच्छिष्टः मिष्टमन्नफलादिकं महाप्रसाद इत्युक्ता मोदमान निरन्तरं सुप्त सुखसुप्तं सुखासीनं रममाणं निदृच्छया आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। नैकाकिनी क्वचिद् गच्छेत् नग्ना स्नानमाचरेत्। भर्तुविद्वेषिणी नारी साध्वी नो भावयेत् क्वचित्। नोलूखले च मुसले न बाधिन्यां वृषद्यपि न यन्त्रकेऽपि देहल्यां सती चापविशेष विशेत् क्वचित्। तीर्थस्नानायिनी नारी पतिपादोदकं पिबेत्। शङ्करादपि विष्णोर्वा पतिरेवाधिकश्रियाः। व्रतोपासननियमं पतिमुल्लङ्घ्य यावरे आयुषं हरते भर्तु मृतः नरकमृच्छति। उक्ता पत्युत्तरं दद्यान्नारी क्रोधेन तत्परा। सर्वा जायते ग्रामे शृगालो निर्जने वने। स्त्रीणां हि परमश्चैको नियमं समुदाहृत। अभ्यर्च भर्ति चरणौ भोक्तव्यं च सदा श्रिया। या भर्तारं परित्यज्य मिष्टमश्नाति केवलम् उलूकी जायते क्रूरा वृक्षो कोटरसायिनी। या भर्तारं समुत्सृज्य अरसरति केवलं ग्रामे वा सुकरी भूयाद् बल्गुलीष्वा वा स्वविड्भुजाः। या हुङ्कृत्या प्रियं ब्रूते सा मूका जायते खलु। या सपत्नी सदृशेन दुर्भगा सा सान्यजन्मनि रिष्टिं विवृत भर्तुर्याः कश्चिदन्यं समीक्षते। काणा वा विमुखी पापीः कुरूपा चैव जायते। बाह्यादागतमालोक्य त्वरिता च जलासनै ताम्बूलैर्व्यजनैश्चैव पादसंवाहनादिभिः अतिप्रियरतेर्वाक्ये भर्ता या च सुसेवतेः पतिव्रता शिरो न रत्नैः निशा नारी कथिता बुधैः। भर्ता देव गुरुर्भर्ता धर्मतीर्थ व्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत्। जीवहीनो तथा देह क्षणाद शुचितां व्रजेद भर्तृहीन तथा योषि सुस्ता साप्यशुचि सदा। अमङ्गलेभ्य सर्वेभ्यो विधवा ह्यत्यमङ्गलाः। विधवा दर्शनादिशिर्जातु क्वापि न जायते। विहाय मातरं चैवामाशीर्वादप्रदायिनीम् अन्याशिषमपि प्राज्ञां त्यजेदासी विशोपमं। कन्यां विवाहसमये वाचयेषु रति द्विजाः भर्तु सहचरी स्यां हि जीवतो जीवतो विवाह। तस्मात् भर्तानुयातव्यो देहवच्छाय स्वया। एवं सत्या सदास्तेयं भक्त्या पत्यनुकूलया। व्यालग्राही यथा व्यालं बिलादुद्धरते बलात् एव मुत्क्रम्य दूतेभ्य पति स्वर्गं नयेत्सति। यमदूता पलायन्ते सतीमालोक्य दूरत अपि दुष्कृतकर्माणमुत्कृज्य पतितं पतिं। यावत् स्वलोकसङ्ख्यास्ति तावत् कोटययुतानि च भर्ता स्वर्गसुखं भुङ्क्ते रममाण पतिव्रता। शीलभङ्गेन दुर्वृत्ता पातयन्ति कुलद्वयं पितुकुलं तथा पत्युर्यमुत्र च दुःखिता अनुयाति न भर्तारम्। यदि दैवाक्त कथञ्चन तत्रापि शील संरक्ष्यं शीलभङ्गात् पतन्त्यद। तद्वै गुणात् पिता स्वर्गापति पतति नान्यथा। विधवा कबरी बन्धो भर्तु बन्धाय जायते। शिरसो वपनं कार्यं तस्माद् विधवो सदा। एकाहार सदा कार्यो न द्वितीय कदाचन। पर्यङ्कशायिनी नारी विधवा पातयेत् पतिं तस्माद् भूशयनं कार्यं पतिसौख्य समीहयाः। नैवाङ्गो वर्धनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य सम्भोगो नैव कार्य तथा क्वचित्। तर्पणं प्रत्यहं कार्य भर्तुकुशतिलोदकै तत्पितो तत्पितोश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्य नान्यथा रौरवं व्रजेत् इत्येवं नियमैर्युक्ता विधवा विपतिव्रताः। श्री नारायण उवाच नैतादृशं नैव तमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु। यदा पति तुष्यति सर्वकामान् लब्धा प्रभातं कुपितः हन्यात्। तस्मादपत्यं विविधाय भोग शय्यासनात्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्ति। जय जय श्री नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्मनिरूपणं नाम त्रिंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीश्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। सुत उवाच इत्थं प्रतिपदा धर्ममाकर्ण नारदो मुनि किञ्चित् यत्किञ्चित् प्रष्टुना विप्रा मुनिमाह पुरातनं। नारद उवाच सर्वदानाधिकं कांस सम्पुटं परिकीर्तितम् एतत् कारणं वक्तव्यं वद मे बदरीपते। श्रीनारायण उवाच एव एकमेतद्व्रतं ब्रह्मन् न चीकरदुमा पुराः एता पृच्छ महादेवं किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमं तन्मे वद दया सिन्धो सर्वेषां हितहेतवे। तच्छ्रद्धा मनसि ध्यात्वा ध्यायन्सि पुरुषोत्तमम् उमामजीगदच्छम्भोः सर्वलोकहितैषिणीं। श्रीमहादेव उवाच न शक्यं किञ्चिदेहा देवास्ति दानं श्रीपुरुषोत्तमं व्रतपूर्णविधिं कर्तुमपर्णे छन्दसि क्वचिद् यद्दानं गिरिसुते उत्तमं परिकीर्तितं श्रीकृष्णमनसो मासि तत्सर्वं गौणतां गतं। तस्मादेतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन तेन व्रत सम्पूर्तिर्भवेत् श्रीपुरुषोत्तमेः। पुरुषोत्तममासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गनेः। न शक्यं तत्तु केनापि दातु क्वापि वरानने।
तस्मादेत प्रतिनिधिं कृत्वा कांस्यस्थ सम्पुटं तन्मध्ये पूरयित्वा तु पुपां स्त्री सन्मितान् मुदाः सप्ततन्तुभिरावृत्त सम्पूज्य विधिवत् प्रिये देयं विप्राय विदुषे व्रतसम्प्रतिहेतवे एवं त्रिंशन्मितान्येव देयानि सति वैभवेः। इत्याकर्णवचे रम्यं धूर्जटे रूपकारकम् अविभवदुमाहृष्टा सर्वलोकहितैषिणी त्रिंशत्कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतीर्यसाः पूर्णव्रतविधिं कृत्वा मुमोदातिव नारद। सुत उवाच इत्याकर्णमुनि विप्रा नारायणवचोमृतं पुराह पुनराह तृप्तितोऽसौ नामं नामं पुनः पुनः। नारद उवाच सर्वेभ्यः साधनेभ्योऽयं मास श्रीपुरुषोत्तम वर्या निश्चितो वेद्य श्रुत्वा माहात्म्यमुत्तमं श्रुत्वा बीजायते भक्त्या महापापक्षयो नृणां पापक्षयो नृणां। किं पुनः श्रद्धया कर्तुः विधिना चेति मे मति अतः परं न किञ्चित् मे श्रीतव्यवशिष्यते पीयूषात्यन्तसतृप्तो नान्यतोऽयं समीयते। सुतोवाच इत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तम अनानमदपादपद्मं पुरातनमुनि परं भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः गतागतं भजन्तेऽत्र दुर्भगा जन्म जन्मनिः पुत्रमित्रकलत्राय वियोगा दुःखभागिनः। अस्मिन् मासे द्विजाश्रेष्ठा नासच्छास्त्राण्युदाहरेत् न स्वपेद परशय्यायं नालपेद वीतयं क्वचित् पराववादान्न ब्रूयान्तं कथञ्चित् कदाचन परान्नं च न भुञ्जीत न कुर्वीत परक्रियां वित्तशाष्ट्यमकुर्वाणो दानं दद्या द्विजातये विद्यमाने धने शाठ्यं कुर्वाणो रौरवं व्रजेत। दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं दिवसस्याष्टमे भागे व्रती भोजनमाचरेत्। धन्यास्ते पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधातेन नेन भक्त्या प्रेम पुरस्सरं। इन्द्रद्युम्न शतद्युम्नो यौवनाशो भगीरथ पुरुषोत्तममाराध्य ययुरो भगवदन्तिकं। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तम सर्वसाधनता श्रेष्ठ सर्वार्थफलदायक। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्द गोपिकाप्रियं। कौण्डिन्येन पुरा प्रोक्तमिमं मन्त्रं पुनः पुनः जपद्मासं नयेन भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायेन्नव घनश्यामं द्विभुजं मुरलीधरं लसत्पीठपटं रम्यं सराधं पुरुषोत्तमं ध्यायन् ध्यायन् नयेन् मासं पूजयन् पुरुषोत्तमम्। एवं यः कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्याद् गुह्यतरं चैतन्न वाच्यं यस्य कस्यचित् ममापि कथितं नैव कस्याप्यग्रे तपोधनाः। श्रोतव्यमेतत् सततं पुरामभीष्टदं पावनमादरेण श्लोकैकमात्रश्रवणेन पुंसा धर्माणि सर्वाणि निहन्ति विप्रा। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य माहात्म्यं मुनिसत्तमा। इमां प्रदक्षिणे कुर्वन् यत्पुण्यं लभते नर तत्पुण्यं शृणुतस्तस्य माहात्म्यं पौरुषोत्तमं। ब्रह्मणे ब्रह्मवर्चसी क्षत्रियो वसुधाधिप वैश्यो धनपतिर्भूयाद शूद्र सतस्मतां लभेत। यन्ये किरातहूणाद्या पशुचर्यापरायणा ते सर्वे मुक्तिमातान्ति श्रुत्वा माहात्म्यमुत्तमं। पुरुषोत्तममाहात्म्यं लेखयित्वा द्विजन्मनि सम्भूष्य वस्त्रभूषाभिर्विधिनाय प्रयच्छति। कुलत्रय समुद्धृत्य गोलोकं यान्ति दुर्लभं यत्रास्ति गोपिका वृन्दे वेष्टितः पुरुषोत्तम। लिखित धारयेद्यस्तु गृहे माहात्म्यमुत्तमं तद्गृहे तीर्थ सर्वतीर्थानि विलसन्ति निरन्तरं। मासोत्तमस्य महिमामनन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयस्य सर्वे। ऊचुस्सूततनयं विनयेन विश्वग सेनाङ्घ्रिसेवनविधौ निपुणा नितान्तं। ऋषयोचु सूत सूत महाभाग धन्योऽसि महात्मनि तन्मुखामृतपानेन कृतार्था स्म वयं वृषम्।
चिरञ्जीव सदा सूत पौराणिक शिरोमणि अस्य ते शाश्वती कीर्तिर्जगत् पावन पावनी। तुभ्यं प्रदत्तं निमिलालय स्थैव ब्रह्मासनं पूज्यतमं मुनीशै त्वदीय वक्त्राम्बुज निर्गत श्रीमुकुन्द वार्ता भूतपानलोलै। विष्टरब्रवस एवं पतिव्रता यावदेव विदिता भुवि कीर्ति तावदत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथां का कमनीयाम्। इत्थं द्विजाशीर्वचन प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा गमदेव नदीं स्वकीयं कृत्यं विधातुं स च सूतसूनो। अन्यो न मुचुर्निविपालयस्या वरिष्ठमाहात्म्यमिदं पुराणम्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्य श्रवण फलकथनं नाम एकत्रिंशोऽध्यायः। समाप्तमिदं पुरुषोत्तम मास माहात्म्यम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्रीश्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव। समादरणीय सज्जनवृन्द, हामीहरूले पुरुषोत्तम मास महात्म्यको 30 र 31 अध्याय अर्थात् अन्तिमका दुई अध्यायहरूलाई पनि हामीले पाठ पारायणलाई श्रवण गरिसकेका छौँ। अब हामी कथा श्रवण गर्दैछौँ र नारदजीले आएर 30 अध्यायमा आएर भन्नुहुन्छ, स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। हे भगवान, हजुरले गुणसुन्दरी आदि दृढधन्वा राजाकी पत्नी हैन र अन्य नारीहरूका विषयमा पनि पतिव्रता नारीमा अत्यन्त धेरै ठुलो शक्ति हुन्छ भनेर हजुरले बताउनुभयो। भने पतिव्रता नारीका लक्षणहरू चाहिँ के के हुन् त, यस विषयमा म जान्न चाहन्छु भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। हेर्नुहोस् आज। र प्रश्न गर्ने बित्तिकै भगवान नारायणले यहाँ उत्तर दिनुहुन्छ, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमम् कुरूपो वा कुवृत्तो वा सुस्वभावो वा पति। हे नारद, अब म तिमीलाई पतिव्रता नारीका विषयमा वर्णन गरेर सुनाउँछु, ध्यान दिएर सुन भन्नुहुन्छ। पतिव्रता सबैभन्दा ठुलो कुरा हामीले शब्दमा ध्यान दिनुपर्ने हुन्छ। आफ्ना पतिको नि व्रत निरन्तर रूपमा गरिरहने, पति बाहेक भगवान इत्यादि देवी देवता अन्यमा पनि श्रद्धा भक्ति त राख्ने, तर आफ्नो पतिलाई छोडेर पति नै सर्वस्व मान्नेलाई पतिव्रता भनिन्छ। र पतिव्रता नारीमा जति शक्ति पावर हुन्छ त्यति शक्ति दुनियाँमा अन्य कुनै देवतामा पनि हुँदैन। यो भगवान नारायण यहाँ स्वयं भन्नुहुन्छ र यो यथार्थ कुरा पनि हो सज्जनहरू। र पतिव्रता नारीमा जो शक्ति छ त्यो शक्ति दुनियाँमा कुनै पनि चाहिँ परम शक्तिमा पनि त्यो शक्ति प्राप्त हुँदैन। हामीले सुनेका छौँ पतिव्रता नारीहरूका अवस्थाका विषयमा, पतिव्रता नारीहरूले गरेका चमत्कारहरूका विषयमा हामीले हाम्रा शास्त्रहरूमा सुनेका छौँ सज्जन। जस्तै प्रकारले अनसुईया माताको नाम आउँछ। अनसुईया माताका घरमा पतिव्रता धर्मका प्रभावले गर्दा ब्रह्मा, विष्णु र महेश तिनटै भगवान पुत्र बनेर आउनुभयो, होइन त? त्यो पतिव्रता धर्मको एउटा प्रभाव हो, शक्ति हो। यो यथार्थ कुरा हामीले बुझ्नुपर्ने कुरा हेर्नुहोस् आज। र भगवान नारायणको अंश स्वरूप दत्तात्रेय बनेर आउनुभयो पतिव्रता धर्मको प्रभावले। भगवान शङ्करको अंश स्वरूपमा दुर्वासा महामुनि अवतरित हुनुभयो अत्रि र अनसुईयाका घरमा। अर्को कुरा चाहिँ ब्रह्माजीले चन्द्रमाको स्वरूपलाई धारण गरेर प्रकट हुनुभयो, अंश स्वरूपमा आउनुभयो चन्द्रमा ब्रह्माका। भनेदेखि त्यो शक्ति पतिव्रता नारीमा, भगवानलाई पनि आफ्नो सन्तानको रूपमा प्राप्त गर्न सक्ने क्षमता पतिव्रता नारीमा हुँदो रहेछ, होइन त? भगवान पनि जसका घरमा आएर बस्न चाहनुहुन्छ त्यो घरलाई पवित्र मान्नुहुन्छ जहाँ पतिव्रता नारी छन् जुन घरमा सज्जन हेर्नुहोस्। अनि पतिव्रता पतिको अनुकूलतामा कर्म गर्ने वाली, तन मन वचन कर्मद्वारा जहिले पनि प्रति प्रति समर्पित जो भाव जुन नारीमा छ र पतिको अनुकूलता बिना विपरीत कर्म जो कहिल्यै पनि गर्दिनन् उनलाई पतिव्रता नारी भनेर भनिन्छ। त्यसमा बोली पनि, वाणीदेखि लिएर व्यवहारिक कर्मदेखि लिएर सबै कुरामा संयमता अपनाउनु नै पतिव्रता नारीमा रहने धर्म हो र त्यही नै पतिव्रता नारीको सबैभन्दा ठुलो ऊर्जा हो र शक्ति हो। र एउटा कुरा सज्जन, अनसुया माताको मात्रै होइन, रावणकी पत्नी मन्दोदरी पनि पतिव्रता नारी थिइन्, होइन? पतिव्रता नारीमा उनीहरूको पनि नाम आउँछ। र माता पार्वती पनि, माता लक्ष्मी पनि, ब्रह्माकी सावित्री पनि। किन भन्दा उहाँहरूमा आज जो शक्ति छ नि, भगवान नारायणमा पनि जो शक्ति छ, होइन, ब्रह्मा विष्णु महेशमा जो शक्ति छ, त्यो शक्ति चाहिँ आज पतिव्रता धर्मका प्रभावले पनि छ। आज आफ्ना पतिहरूको यत्रो विश्वमा नाम रहनु, उहाँमा शक्ति प्राप्त हुनु, त्यो पत्नीको परम धर्म हो। हजुरहरूलाई एउटा कुरा थाहा छ, भगवान शङ्करले जे पनि कर्म गर्नुभन्दा अगाडि पार्वतीलाई सोधेर मात्रै गर्नुहुन्छ। किनकि हाम्रो शास्त्रले नारीलाई जहिले पनि माथि राखेको छ, हेर्नुहोस्, माथि राखेको छ। नारीको सर्वप्रथम नारीको सम्मान गर अनि मात्रै पुरुषको सम्मान गर भन्छ हाम्रो शास्त्रले, हेर्नुहोस्। तर कतिले नबुझेर नारीलाई होच्याइएको छ, नारीलाई अनादर गरिएको छ भनेर कति कुराहरू वर्णन गरिएका छन्, हेर्नुहोस्, बोल्ने गर्छन् व्यक्तिहरूले। तर त्यसो होइन, हाम्रो शास्त्रले, पूर्वीय दर्शनले जति नारीको सम्मान अन्य कुनै पनि धर्ममा गरेको छैन सज्जन, यो ठोकुवाका साथ भन्न सकिन्छ। किनकि हामीले शास्त्रको पढेका छैन, हामीले पनि धेरै पढ्या होइन, अलिअलि यसो माथि माथि समुद्रमाथि नाउ हिँडे जस्तो हिँड्ने गरेका हौँ, तर पनि त्यस विषयमा हामीले अलिअलि बुझेका छौँ। त्यसैले हामी निष्फिक्री भएर भन्न सक्छौँ कि हाम्रो शास्त्रमा माता दिदीबहिनीहरू नारीहरूलाई उच्च ओहदामा राखेको छ। सम्मान गर, पहिलो नारीको सम्मान गर, आमाको सम्मान गर। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको सम्मान हुन्छ त्यो घरमा त देवता आएर छमछमी नाच्छन्, त्यो घरमा देवता बस्छन्। जुन घरकी नारी आमा बुहारी छोरी दुखी छन् त्यो घरमा कहिल्यै पनि देवता बस्दैनन् है, त्यो घरमा दुःख कष्ट सङ्कट निरन्तर रूपमा भइरहन्छ भनेर हाम्रा शास्त्र बोलेका छन् सज्जन। हेर्नुहोस्, हजुरहरूलाई थाहा छ, आज विदेश अमेरिका जस्ता अन्य देशहरूमा विदेशीहरूमा विदेशमा चाहिँ नारीहरूलाई भर्खरैसम्म पनि भोट हाल्ने अधिकार प्राप्त थिएन। उनीहरू चर्चमा जान सक्दैनथे, होइन? उनीहरू कहिले पनि अब मुस्लिम परम्परामा पनि नारीहरूलाई चाहिँ गएर आफ्ना चाहिँ अभिष्ट व्यक्तिका अगाडि शिर झुकाउने अधिकार थिएन उनीहरूलाई, नमाज पढ्ने अधिकार थिएन उनीहरूलाई। त्यस्तो खालको अवस्था थियो हेर्नुहोस्। यो यथार्थ कुरा हो हेर्नुहोस्। तर हाम्रा नारीहरूलाई त पहिलेदेखि नै उच्च स्थान हाम्रा ऋषि मनीषीहरूले दिनुभएको हो सज्जन। र त्यसैले पतिव्रता नारीमा जो शक्ति छ त्यो शक्ति दुनियाँमा अरू कुनै पनि पदार्थमा हुँदैन, व्यक्तिमा हुँदैन। र केवल पतिव्रता नारी मात्रै होइन, यो कुरा बुझ्नु होला, पतिव्रता नारीमा मात्रै पतिव्रता भएर हुँदैन र पत्नी व्रता पनि बन्नु पर्यो। पत्नी व्रता, आफ्नी धर्म पत्नी परायण पुरुष पनि बन्नु पर्यो, अनि मात्रै मानवको कल्याण भएर जान्छ। पति पत्नीमा मेलमिलाप भएन भने, होइन त, र जीवन यात्रा मन वाणी व्यवहार कर्म मिलेन यदि भने गृहस्थ जीवन कहिल्यै पनि धन्य बन्न सक्दैन सज्जन। त्यसै कारणले दुईजनाकै लागि यो धर्म वर्णन गरिएको छ हेर्नुहोस् आज। र पतिव्रता धर्मभन्दा उत्तम धर्म र पत्नी व्रताभन्दा उत्तम धर्म दुनियाँमा अरू केही पनि छैन। किनकि पतिव्रता र पत्नी व्रता बन्न सकिएन भने त्यसको शरीरका शक्तिहरू घट्दछन्, मानसिक शक्ति घट्छ, तेज घट्छ व्यक्तिका जीवनमा सज्जन। र दैविक जो देवताद्वारा प्राप्त हुने शक्ति हो त्यो कहिल्यै प्राप्त हुँदैन, त्यो व्यक्ति निस्तेज बन्दछ, उसलाई कहिल्यै पनि जीवनमा आनन्दको अनुभूति हुन सक्दैन र त्यो व्यक्ति नरक जान्छन्, पति होस् चाहे पत्नी होस्। त्यसै कारणले गर्दा यी कर्महरू निरन्तर रूपमा गर्नुपर्दछ भनेर र पतिव्रता धर्म नै सर्वोपरि धर्म हो र पत्नी व्रता धर्म नै सर्वोपरि धर्म हो भनेर यसरी यहाँ वर्णन गरिएको छ सज्जन। र पतिव्रता नारी यो लोकमा पनि र परलोकमा पनि पूजिन्छन्। जुन घरमा पतिव्रता नारी छन् त्यो घरका त सारा सबैहरूले मोक्ष गति प्राप्त गर्दछन् र त्यो घरको संस्कार, इज्जत, प्रतिष्ठा निरन्तर रूपमा रहिरहन्छ भनेर पतिव्रता धर्मका विषयमा वर्णन गरिएको छ सज्जन यो समयमा। र यहाँ भनिएको छ कि नैतादृशं दैवमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिं तुष्यति सर्वकामान् लब्धान् प्रमाकं पितस्य हन्यात्। जुन घरमा पतिव्रता नारी विद्यमान हुन्छन् उनीहरू त यो लोकमा पनि पूजित हुन्छन् र परलोकमा पनि पूजिन्छन् र सबै उसका परिवारले भगवत गतिलाई प्राप्त गर्दछन् भनेर यसरी दिव्य पावन कथा प्रसङ्ग यो 30 अध्यायमा वर्णन गरिएको छ सज्जन। अब हामी 31 अध्याय अर्थात् अन्तिम अध्यायमा प्रवेश गर्दैछौँ कथाको। सूतजी महामुनि भन्नुहुन्छ, इत्थं प्रतिपदा धर्म माकर्ण्य नारदो मुनि के यत्किञ्चित् प्रष्टुना विप्रा मुनिमाह पुरातनो। इत्थं प्रतिपदा धर्म, र हजुरले मलाई पतिव्रता धर्मका विषयमा बताउनु भयो, हे भगवान मैले सुने। सूतजी महामुनि भन्नुहुन्छ कि भगवानले बताइसकेपछि नारदजीले फेरि प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ भन्दा सर्वदानाधिकं कांस्य सम्पुष्टं परिकीर्तितम् एतद् कारण वक्तव्यं वद मे बदरीपते। हे बद्रीनाथ हे पति, हजुरले भगवान नारदजी भन्नुहुन्छ हजुरले मलाई सबैभन्दा उत्तम दान भनेको काँसको बटुका अर्थात् थाल दान गर्नुभन्दा उत्तम दान दुनियाँमा अरू केही छैन भनेर हजुरले बताउनुभयो। म त्यस विषयमा जान्न चाहन्छु। एतत् कारण वक्तव्यम वद मे बदरीपते। यो सबैभन्दा उत्तम दान ती काँसको सम्पुट बटुको अर्थात् थाली दान गर्दा किन पुण्य फल प्राप्ति हुन्छ त, के हो कारण यसमा हजुरले बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, एकमेतद् व्रतं ब्रह्मन् नचीकरद्रुमा पुरा तदा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमम्। एक दिनको कुरा, माता पार्वतीले पनि, उमा माता पार्वतीले पनि व्रत गर्नुभएछ, धेरै व्रत गरिरहनुहुन्थ्यो, उहाँले पनि व्रत गर्नुभएछ र भगवान महादेवलाई एक दिन सोध्नुभएछ, हे महादेव, हे पतिदेव, सबैभन्दा उत्तम दान के हो, त्यस विषयमा हजुरले बताइदिनुहोस् भनेर प्रश्न गर्नुभएछ माता पार्वतीले भगवान शङ्करसँग। र अनि सोधिसकेपछि भगवान महादेव भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधि म कर्दो म पर्णे छन्दसी क्वचिद। देवी न शक्यं किञ्चिदेवास्ति, वास्तवमा दान भन्ने कुरा सबैभन्दा उत्तम दान यो हो देवी, जसलाई दान गरिसकेपछि व्रत पूर्ण भएको फल प्राप्ति हुन्छ मानवलाई। हेर्नुहोस् आज यो कुरा, दान भन्ने कुरा दिइसकेपछि उसको अधिकार कहिले पनि रहँदैन, त्यो चिजलाई दान भनेर भनिन्छ। र त्यसै कारणले गर्दा यत्त दानम गिरिसुते युत्तमं परिकीर्तितं श्रीकृष्ण मनसो मासी तत्सर्वं गौणतां गतौ। र दान गर्ने पनि समय हुन्छ देवी, र सबैभन्दा उत्तम समय भनेको पुरुषोत्तम मासको भगवान श्रीकृष्णको महिनामा, पुरुषोत्तम महिनामा जसले दान गर्छ नि, त्यतिखेर गरेको दान जति ठुलो पुण्य धर्म दुनियाँमा अरू कुनै बेला पनि प्राप्त हुँदैन, त्यस्तो खालको दान रहेको छ भनेर बताउनुहुन्छ। अनि त्यस्तो खालको दान सबैभन्दा उत्तम दान हो भनेर बताउनुहुन्छ। र तस्मात् एतादृशं दान नैवास्ति क्वापि सुन्दरी येन ते व्रत सम्पूर्ति भवे श्री पुरुषोत्तमे। यो बेलाको जस्तो दान चाहिँ अन्य दानमा कहिल्यै पनि फल प्राप्ति हुँदैन हे सुन्दरी, किनकि यो पुरुषोत्तम मासको दान हो भनेर भगवान शङ्कर भन्नुहुन्छ। पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारम तदर्हम देयमङ्गने। र देवी, जो काँसको बोटुको अर्थात् थाली जो हुन्छ त्यो गोलाकार हुन्छ। अब गोलाकार हुन्छ, त्यो गोलाकार भएका अवस्थामा चाहिँ गोलो जब हुन्छ त्यो चाहिँ ब्रह्माण्डको आकारमा रहन्छ र ब्रह्माण्डको आकार भएका कारणले गर्दा जसले गोलाकार थाली अर्थात् बटुको दान गर्दछ भनेदेखि सारा विश्व ब्रह्माण्डमा भएका वस्तु दान गरेको फल उसले प्राप्त गर्दछ। त्यो पनि पुरुषोत्तम मासमा भनेदेखि त त्यसको त फल वर्णन गरेर कहिले पनि सकिँदैन, त्यस्तो खालको रहेको छ। न शक्यं यत्तु केनापि दातुं क्वापि वरानने तस्मादेत व्रतनिधिं कृत्वा कांसस्त सम्पुटं। त्यसैले त चाहिँ यो काँसका बोटुकामा थालमा राखेर दान गर्दाको फल त देवी त्यो वर्णन गरेर सकिँदैन। भगवान भन्नुहुन्छ यो सबैभन्दा उत्तम दान हो र त्यस्ता बटुकामा अर्थात् थालीमा चाहिँ एक 30वटा मालपुवा बनाएर राखेर यदि सङ्कल्पपूर्वक दान गर्छ भने नि त्यो दानको प्रभावले त विश्व ब्रह्माण्ड सबै दान गरेको फल प्राप्ति हुन्छ देवी। त्यस्तो पुण्य फल प्राप्त हुने भएकाले सबैभन्दा उत्तम दान यतिखेर गर्नु हो भनेर बताउनुहुन्छ। त्रिंशत् कांस्यानि विद्वद्भ्य सम्पुटानि व्यतिर्यसा पूर्ण व्रतविधिं कृत्वा मुमोदातिव नारदः। जसले चाहिँ 30वटा काँसका पात्र भरिसके र अनि त्यसमा 30वटा मालपुवा राखेर 30-30वटा मालपुवा राखेर विधिवत पूजा गरेर दान गर्छ भनेर भने त भगवान पुरुषोत्तम साह्रै छिटो प्रसन्न भएर उसलाई आशीर्वाद फल प्रदान गर्नुहुन्छ भनेर यसरी बताउनुभयो। नारदजी भन्नुहुन्छ सर्वेभ्य साधनेभ्यो यं मास श्री पुरुषोत्तम वरियान निश्चितो वेद्य श्रुत्वा महात्म्यमुत्तम। हे भगवान, हजुरले बताउनुभयो, मैले सुने। नारदजी प्रसन्न भएर यति कुरा सुनिसकेपछि भन्नुहुन्छ भगवान शिवले पार्वतीलाई बताएको प्रसङ्ग पनि सुनाइसकेपछि नारदजी भन्नुहुन्छ सर्वेभ्य साधनेभ्यो यम, सबै साधना, सबै कर्म, सबै तपस्याभन्दा पुरुषोत्तम महिनाको व्रत बरियान अत्यन्त श्रेष्ठ रहेछ। हजुरले यस्तो खालको कथा सुनाउनु भयो भगवान, हे नारायण, म धन्य भएँ हजुरका मुखारविन्दबाट सुनेर। र श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तु विधिना चेति मे मति। हे भगवान, हजुरले सुनाउनु भयो, जसले यसलाई सुन्छ भने सबै पापलाई बाट मुक्त हुने रहेछ। यो कथा प्रसङ्ग सुन्ने र सुनाउने दुवैका, त्यो पनि मैले जाने। हजुरले ममाथि कृपा गरेर सुनाउनु भयो, अरू पनि मैले केही सुन्न आवश्यक छ भने ममाथि कृपा गरिदिनुहोस् भगवान, म सुन्न चाहन्छु। किनकि अत परम न किञ्चित् मे श्रोतव्यमवशिष्यते पीयूषात्यन्त न तृप्तो नान्यतोयं समीहते। हे भगवान, अरू पनि केही अवशेष रहेको छ भने सुनाइदिनुहोस्, किनकि अमृत पिसकेर तृप्त भएको व्यक्तिलाई नि अरू पानी पिउने इच्छा हुँदैन है कहिले पनि। किनकि मैले त यस्तो आज ती सम्म हजुरका मुखारविन्दबाट अमृतमय कथा पुरुषोत्तम मास महात्म्य सुने भने अब अमृतले पिएर डेम्मा भएको अगाएको तृप्त भएको व्यक्तिलाई पानीको के आवश्यकता छ र? अन्य कुरा होइन, यही पुरुषोत्तम सम्बन्धी केही कुरा छन् भने हजुरले श्रवण गराइदिनुहोस् भनेर भन्नुहुन्छ। सूतजी भने इत्युक्ता विरतो विप्रो नारदो मुनिसत्तम अन्न अनानमत पाद पद्मं पुरातन मुनि परौँ। भगवान पुरुषोत्तममा मन लगाएर भगवान श्री सूतजी महामुनि भन्नुहुन्छ, हेर्नुहोस् यो पुरुषोत्तम मास महात्म्य भगवान नारदजीले प्रश्न गर्नुभयो, भगवान नारायणले उत्तर दिनुभयो। अत्यन्त उत्तम कथा प्रसङ्ग जो बताउनु भएको छ। र हे ऋषि मुनि हो, भारते धनुरासाद्य पुरुषोत्तमम उत्तमम, यो भारतवर्षमा पुरुषोत्तम भन्दा उत्तम र पुरुषोत्तमको व्रत आराधना भन्दा उत्तम अरू केही पनि संसारमा रहेन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमा गतागतम भजन्तेत्र दुर्भगा जन्म जन्मनि। जुनै पनि पुरुषले गृहमा संसारमा आसक्त भएर नराधमले पुरुषोत्तम मासको व्रत गर्दैन, पूजा गर्दैन, भक्ति गर्दैन, श्रद्धा गर्दैन भने त्यो चाहिँ अभागी भएर जन्म जन्मान्तर उसले दुःख पाउनुपर्छ है। त्यसैले पुत्र मित्र कलत्राय वियोगा दुःख भागिन, उसले आफ्ना छोरा छोरी पति पत्नीको दुःख वियोगका वियोग जनित पीडाहरूलाई पनि भोग्नुपर्ने हुन्छ। जसले पुरुषोत्तमको अपहेलना गर्छ यदि भनेदेखि त्यो कर्म कहिले पनि नगरोस्। परापवादान्न बुर्यान्नम कथञ्चित कदाचन परान्नम न च भुञ्जीत न कुर्वीत परक्रियाम। र कहिल्यै पनि अर्काको अन्न नखानु, यो पुरुषोत्तम मासभरि अर्काको अन्न नखानु, नराम्रो कुरा नबोल्नु, हैन, सत्कर्म गर्नु, वित्त साष्ट अकुर्वाणो दानम दद्यादुदार्थै, र दान गर्दा पनि वित्त साष्ट नगर्नु अर्थात् लोभ नगर्नु कहिले पनि, हैन। यथाशक्य मनले अधिकभन्दा अधिक दान दिने कोसिस गर्नु, किनकि यसको फल पनि अधिक रहेको छ, त्यस्तो खालको कर्म रहेको छ। र दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं, भरिसके सकिन्छ भने दिनै पछि 30 दिनमा 30 ब्राह्मणहरूलाई भोजन गराउनु सबैभन्दा उत्तम मानिएको छ। अनि मिष्टान्न भोजन आदि गराउनु सबै कामनाहरू पूर्ण हुन्छन्। गरिब दुखीको सेवा गर्नु, गरिब दुखीलाई भोजन गराउनु, साधु सन्त महात्मालाई भोजन गराउनु, यतिलाई ब्रह्मचारीलाई भोजन गराउनु सबैभन्दा उत्तम मानिएको छ। इन्द्रद्युम्न शतद्युम्नो यौवनाश्व भगीरथ पुरुषोत्तम मासाद्य माराध्य ययुर भगवदन्तिकम। इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ जस्ता यी राजा महाराजाहरूले पनि पुरुषोत्तम मासको व्रत गरे, भक्ति गरे, पुरुषोत्तम भगवानको पूजा आराधना गरे। त्यसैले उनीहरू भगवानका सान्निध्यतामा पुगे, उनीहरू त्यसै पुगेका होइनन्। त्यसै कारणले मानवले पनि भगवानको आराधना अवश्यमेव पुरुषोत्तमको गरून् र प्रार्थना गरून्। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्द गोपिका प्रियम। गोवर्धनधरं वन्दे, गोवर्धनलाई धारण गर्नेवाला भगवानलाई म वन्दना गर्दछु। गोपाललाई, गोपरूपिणम, गोप स्वरूपलाई धारण गर्ने भगवानलाई, गोलोकोत्सवमीशानम, गोलोकमा निरन्तर उत्सव भइरहने गोलोकका सबैभन्दा उत्तम ईशान स्वरूप परब्रह्म परमात्मा गोविन्द गोपिका प्रियलाई म बारम्बार प्रणाम गर्दछु भन्दै नमस्कार गर्दछु। कौडिन्येन पुरा प्रोक्त इमं मन्त्रं पुनः पुनः जपत मासं नयेत भक्त्या पुरुषोत्तममाप्नुयात्। एक महिनाभरि चाहिँ यो मन्त्रलाई, यो श्लोकलाई निरन्तर रूपमा जपिरहन्छ भने भगवान पुरुषोत्तम उसँग प्रसन्न हुनुहुन्छ अरे। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियम। यो श्लोकभन्दा उत्तम श्लोकहरू केही छैन। कौडिन्य जस्ता ऋषिहरूले पनि यो श्लोक जप्दै जप्दै परम गतिलाई प्राप्त गर्नुभएको थियो। त्यसैका अरू पनि छन्। ध्याये नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। हातमा मुरली धारण गर्नुभएका, दुईटा हात भएका, श्याम वर्ण भएका भगवान, पीताम्बरधारी भगवान, राधाका सहित पुरुषोत्तम भगवानलाई सदा ध्यान गर्नु, स्मरण गर्नु, चिन्तन गर्नु र यसरी भगवानको भक्ति गर्नाले मानवको कल्याण भएर जान्छ भनेर बताउनुहुन्छ। र सुतजी भन्नुहुन्छ, गुह्याद् गुह्यतरं चैतन्न नवाच्यं यस्य कस्यचित् ममापि कथितं नैव यस्याप्यग्रे तपोधनाः। हे तपोधन ऋषिहरू, यो त अत्यन्त गुह्यतम कुरा छ। यो पुरुषोत्तम मास महात्म्य कथा आजसम्म मैले कसैलाई बताएको थिएन, हजुरहरूलाई पहिलोचोटि मैले सुनाएको, किनकि योग्य सम्झेर मैले हजुरहरूलाई सुनाएको, प्राय गरेर अरू कसैलाई पनि यो सुनाएको थिएन। त्यस्तो उत्तम कथा, उत्तम प्रसङ्ग रहेको छ यो पुरुषोत्तम मासको कथा। त्यसै कारणले श्लोकैक मात्र श्रवणेन पुंसां धर्माणि सर्वाणि निहन्ति विप्रा। यो पुरुषोत्तम मासको पाठ पारायण एउटै श्लोक मात्रै, आधा श्लोक मात्रै पनि श्रवण गर्न सकियो भने पनि ठुलो पुण्यको भागी बन्दछ त्यो व्यक्ति। हेर्नुहोस् त, त्यस्तो खालको यो पुरुषोत्तम मास रहेको छ। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य महात्म्यं मुनिसत्तमा। गङ्गामा गएर हजारौँ रुपियाँ खर्च गरेर गङ्गामा गएर स्नान गर्दा जति पुण्य फल प्राप्त हुन्छ मानवलाई, त्यो पुण्य चाहिँ घरमै बसी बसी पुरुषोत्तम मास महात्म्य श्रवण गर्नाले मानवलाई प्राप्त हुने गर्दछ। पुरुषोत्तमको कथा श्रवण गर्नाले, पाठ पारायण श्रवण गर्नाले मानवलाई प्राप्त हुने गर्दछ। यति ठुलो पुण्य फल प्राप्त हुन्छ सज्जन। र हजुरहरूले पनि घर घरमा बसी बसी सुन्नु भएको छ।
भने हजुरहरूलाई पनि गङ्गा स्नानभन्दा पनि ठुलो पुण्य फल प्राप्त भएको छ है। यो कुरा बुझ्नुहोला। ठुला ठुला तीर्थ भ्रमण गर्दाको पनि भन्दा पनि ठुलो पुण्य हजुरहरूलाई पनि प्राप्त भएको छ। यो कुरा हामीले बुझ्नु पर्यो। र इमं प्रदक्षिणी कृत्वा यत्पुण्यं लभते नर तत्पुण्यं शृणु तस्य महात्म्यं पुरुषोत्तमं। र जसले यो महात्म्य प्रसङ्गलाई श्रवण गर्छ भने सबै कुरा उसले प्राप्त गर्दछ। ब्राह्मणे ब्रह्मवर्चसी क्षत्रियो वसुधाधिप, सबै वर्णका व्यक्तिहरूलाई यथायोग्य रूपमा सबै कुरा यथा जो इच्छा छ मनमा त्यो सबै पूर्ण भएर जान्छ। सबैलाई पवित्र बनाउँछ यो पुरुषोत्तम मास महात्म्य कथाले। कुलत्रय समुद्रित्य गोलोकम यान्ति दुर्लभम यत्रास्ति गोपिका वृन्दे वेष्टित पुरुषोत्तम। पुरुषोत्तम भगवानको कथा सुन्नेवाला, व्रत गर्नेवाला व्यक्ति चाहिँ का तीन कुलको मोक्ष भएर जान्छ, भगवत गतिलाई प्राप्त गर्दछन्। गोपिका नाथ भगवान श्रीकृष्णको सान्निध्यतालाई उनीहरूले प्राप्त गर्दछन् भनेर बताउनुहुन्छ। कति राम्रो कुरा। र यद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम, जहाँ पुरुषोत्तम भगवानको पुस्तक राखिएको छ नि त्यहाँ त सबै तीर्थहरू आएर निवास गर्छन् अरे सज्जन। पुरुषोत्तम भगवानको पूजा आराधना गर्नाले कति ठुलो पुण्य फल प्राप्ति होला त्यो भनेर साध्य छैन, त्यस्तो खालको फल प्राप्ति गराउने वाला रहेको छ। मासोत्तमस्य महिमामनन्त पुण्यं श्रुत्वा सुविस्मित धियो मुनयस्य सर्वे ऊचुस्स सूततनयं विनयेन विश्वग सेनाङ्घ्रि सेवन विधौ निपुणा नितान्तम भन्नुहुन्छ। यो महिनाभन्दा उत्तम महिना पनि अरू छैन। र हे ऋषिमुनि हो, मैले हजुरहरूलाई यो सारा प्रसङ्ग हजुरहरूलाई श्रवण गराएँ हजुरहरूका अगाडि बसेर, र हजुरहरू सबैको सदा सर्वदा जय जय होस् र भनेर श्रवण गराउनुहुन्छ। र हजुरहरू सूतजी महामुनि अत्यन्त भाग्यमानी हुनुहुन्छ, किनकि उहाँका मुखारविन्दबाट निक्लिएका ती परम पवित्र कीर्ति गुणगानहरू हजुरहरूले श्रवण गर्न पाउनुभयो। त्यस्ता ऋषिहरूले होइन, सूतजी भन्नुहुन्छ हजुरहरूले श्रवण गर्नुभयो, मैले सुनाउने मौका पाएँ भनेर विश्राम लिनुहुन्छ। सूतजी ऋषिहरू भन्नुहुन्छ, सूत सूत महाभाग धन्योसि त्वं महापते तन्मुखा मृतपानेन कृत्वार्थास्म वयं वृषम। हे सूतजी महामुनि, आज हामी धन्य भयौँ, किनकि हजुरका मुखारविन्दबाट हामीहरू कृतार्थ भयौँ। आज हजुरका मुखारविन्दबाट पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्ग श्रवण गरेर हामी पनि धन्य धन्य भएका छौँ भनेर ऋषिहरू भन्नुहुन्छ। चिरञ्जीव सदा सूत पौराणिक शिरोमणि, हे पौराणिक ऋषि हजुर चिरञ्जीवी भएर बाँचिरहनुहोस् सदा सर्वदा। हामी भगवानलाई यही प्रार्थना गर्छौँ र यस्तै खालका कथा प्रसङ्गहरू हजुरले हामीलाई निरन्तर श्रवण गराइरहनुहोस्, हामी यही कामना गर्दछौँ भनेर उहाँहरू भन्नुहुन्छ। यावत् दत्र मुनिर्वय समाजे श्रीहरेर्वद कथाम कमनीयाम। र हजुरहरूले हजुरको कीर्ति सदा फैलिरहोस् र किनकि हजुरले भगवान हरिका कथा प्रसङ्गहरू श्रवण गराएर हामीलाई पनि धन्य बनाइदिनु भयो भनेर ऋषिहरू भन्नुहुन्छ। इत्थं द्विजाशीर्वचन प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा गमदेव नदीं स्वकीयं कृत्यं विधातुं सच सूत सूनो अन्योन्यमुचुर निमिपालयस्य वरिष्ठ महात्म्यमिदं पुराणं। र यसरी ऋषिहरूले पनि आशीर्वचन दिनुभयो, सूतजी महामुनिलाई परिक्रमा गर्नुभयो र सूतजी महामुनि जुरुक्क उठेर त्यस पश्चात आफ्ना कर्महरू गर्नका लागि नदीका किनारतर्फ प्रस्थान गर्नुहुन्छ। गङ्गा आदि नदीमा गएर तर्फ प्रस्थान गर्नुहुन्छ सूतजी महामुनि र ऋषिमुनिहरू पनि आफ्ना कार्यमा लाग्नुहुन्छ भनेर बताउनुहुन्छ। र अन्य अन्य ऋषिहरूले पनि यो वरिष्ठ अत्यन्त उत्तम महात्म्य यो कथा प्रसङ्ग अरूलाई पनि सुनाउनुभयो र आफूले पनि सुन्नुभयो र यो एक आपसमा सबैजनाले सुनासुन गर्न थाल्नुभयो, चर्चा गर्न थाल्नुभयो। पुरुषोत्तम मास त कस्तो रहेछ, यो महिना त कति उत्तम महिना, कति उत्तम कथा, मानवको कल्याण गर्ने यहाँभन्दा उत्तमहरू केही पनि रहेन रहेछ भनेर एक आपसमा चर्चा परिचर्चा गर्न थाल्नुभयो भनेर यसरी पुरुषोत्तम मास महात्म्यको 31 अध्यायसम्मको पाठ कथा प्रसङ्ग यही पूर्ण हुन्छ सज्जन। र हामीहरूले पनि सम्पूर्ण पुरुषोत्तम मास महात्म्य कथा दिनैपछि एक दिन एक दिन दुई अध्याय हामीले श्रवण गऱ्यौँ, दुईचोटि, अस्ति एक दिन होइन, र आज हामीले दुई अध्याय श्रवण गऱ्यौँ र दिनैपछि एक एक अध्याय कथा हामीले श्रवण गरेर पुण्यको भागी बन्यौँ। र हजुरहरूले पनि आफ्ना घर घरमै बसेर पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा हजुरले पनि श्रवण गरिदिनु भयो र हजुरहरूलाई पनि पुरुषोत्तम भगवानको कृपा प्रसाद प्राप्त होस्, आफ्ना मनोवाञ्छाहरू सदा पूर्ण बनिरहन्। र यो 3-3 वर्षमा आउने हो यो पुरुषोत्तम मास भनेको, महिना भनेको। र यसपालि पनि हामीले सुन्ने मौका पायौँ। आजभन्दा 3 वर्ष अगाडि सुनाउँदा सुनाउँदै सङ्कट आयो एउटा हाम्रा परिवारमा, त्यसैले मैले पूर्ण रूपमा सुनाउन पाएको थिइनँ। यसपालि पूर्ण रूपमा सुनाउने मौका मैले पाएँ। हजुरहरू सबैले श्रवण गरिदिनु भएको छ र यसलाई पनि अझै पनि लाइक, सेयर र सब्सक्राइब गरेर अझै पनि पुण्यको भागी बन्नुहोला भन्ने कामनाका साथमा फेरि पनि कुनै दिन यसै गरी मौका मिलेमा हजुरहरूलाई सुनाउने मौका अवश्यमेव पाऊँ। भगवानसँग यही प्रार्थना, यही कामना निरन्तर रूपमा गर्दै सबै सबैको सदा सर्वदा जय जय होस् भन्ने कामना व्यक्त गर्दै यसपालि 2083 सालको पुरुषोत्तम महिनाको पुरुषोत्तम मास महात्म्य कथालाई म यहीँ विश्राम गर्दछु। सबै सबैको जय जय होस्, कल्याण होस्, मङ्गलमस्तु।